अनि यहाँ एउटा आइमाईले यहाँ छ भन्छ भन्दाखेरि अब नाम ठेगाना थाहा भएपछि किन होल्या गर्नुहुन्छ, बेपत्ता भएको अब होल्या गर्नु, निवेदन हाल्नु भन्नुभयो सरले। अनि
अहिले चाहिँ तपाईँलाई के भन्नुभयो जब तपाईँको श्रीमानको लास उठ्यो नि यहाँबाट, के भन्नुभएको छ?
हजुर हजुर
प्रहरी प्रशासनले अहिले तपाईँलाई के भन्यो?
केही भनेन सर, केही भनेको छैन मलाई। ए मैले भने त्यहाँ ए तँ नआए लास नउठाउनु, नकाट मेरो लास, उठाएको लास नलास, तँ लास भनेको थिएँ मैले।
केही भनेको छैन। तपाईँको श्रीमान कहिलेदेखि चाहिँ तपाईँसँग सम्पर्कविहीन हुनुहुन्थ्यो?
सोमबार बिहान 19 गतेदेखि सर, यहाँबाट 17 गते हिँड्नुभयो, 18 गते काठमाडौँ गयो भन्नुभयो, उयो जानुपर्छ तनहुँ,
19 गतेदेखि। हजुर। तनहुँ को हुनुहुन्छ?
तनहुँमा उसले बिहा गर्नेवाला केटी अरे। अनि
ए उहाँसँग, तपाईँको श्रीमानसँग बिहा गर्नेवाला केटी?
हजुर सर, अनि उहाँ जानुभयो भएछ। यहाँबाट चाहिँ मलाई काठमाडौँ जान्छु भन्नुभयो 17 गते सोमबार। अनि यहाँबाट जान्छु भन्नुभयो, 4 बजी यहाँबाट हिँड्नुभयो सर। अनि भोलिपल्ट 2 बजे के भन्छ अनि काठमाडौँ पुग्यो भन्नुभयो, 12 बजीतिर पुग्नुभयो भने मङ्गलबार पुगेँ भन्नुभयो, मलाई ढाँट्नु भएछ। अनि मैले घाँटी त्यही होला, चिसो पानी खानु, गेट हाउसमा छु भन्नुभयो, तातो पानी खानु भने ल ल फोन चाहिँ नगरे मलाई भन्नुभयो। मैले किन फोन गर्दिनँ भने अनि त्यसो भन्नु सर। अनि त्यस पछाडि अनि के भन्छ अनि त्यो दिन त्यत्तिकै भयो, राति फोन गर्दा पनि फोन गर्नै नमान्ने, मान्दै नमान्ने, यहाँ हुँदा नि मोबाइल छुनु नदिने, अनि त्यस्तो गर्नुभयो सर। अनि मैले राति पनि फोन गर्नै नमान्ने मसँग, अनि म सुते सुते साह्रै छु नगर भन्ने, अनि मैले गरिनँ सर। बिहानको राति पनि गरेँ, 4 चोटि गर्दा एकचोटि उठाउनु भयो सोममा के भन्छ 17 18 गते। अनि त्यो भयो। अनि मेन पारमा जानुभयो त PCR गर्नुभयो भने मैले गर्दैछु म जान्छु, अहिले तँलाई भनिहाल्छु नि म किन गर्छस् त्यस्तो, के गरे गरे खालि फोन गर्छस् भन्नुभयो। मैले होस् भने चुपै लागेँ सर। त्यस पछाडि 18 गते बेलुका मैले अब चाहिँ नबोली हुँदैन, किन तपाईँ नबोल्नु भएको भनेपछि भरे सरासरी म तनहुँ जानुभएको छ अहिले बुझ्दाखेरि। त्यस पछाडि अनि म हो त्यसो भने मलाई नगरी, मलाई किन फोन नगर, मलाई चाहियो चाहियो भने गेट हाउसमा छु भन्नुभयो। ल साउनीलाई दिनु भने, अनि म घर बाहिर छु भन्दै मुख छाड्नुभयो मलाई। मैले चुपै लाग्यो, ल बाहिरै हुनुहुन्छ होला, पुग्नु भएको छैन होला भने। त्यस पछाडि गेट हाउसमा साउनीलाई दिनु ल भन्दै भने 8 बजे राति छ सर त्यस्तै। अनि दिनै दिन्न भन्नुभयो, म बोल्दै सुतेँ अब भन्नुभयो। होइन जोसुकै भने मलाई चाहिन्छ नि, तपाईँले किन यसरी ढाँट्नुहुन्छ भन्दै भने। त्यस पछाडि साउनी भन्नु भनेर सानो स्वरमा भन्नुभयो, ल ल भने त्यसले। त्यस पछाडि हजुर ल
ए केटीले
ए त्यो महिलासँगै हुनुहुँदो रहेछ उहाँ?
हजुर सँगै हुँदो रहेछ सर, ल ल भनी। अनि त्यहाँबाट हेलो फोन बोल बोल भन्दै साउती गर्नुभयो, मैले सुनिरहेको छु। अनि हेलो भनेर त्यसले भनी, अनि मैले हेलो भन्दै भने, अनि तिमी को, मैले तिमी भने तिमी को हो भने मैले सुनिसकेको थिएँ अगाडि। अनि साउनी हो भने, अनि साउजीलाई देऊ भने मैले, अनि साउजीलाई देऊ भन्दा टिकट काट्न जानुभएको छ भने सर। अनि कस्तो टिकट भन्दाखेरि के भन्छ मलाई थाहा छैन भने। अनि मैले अनि मुख छाडेँ, तँलाई अर्काको बुढा मेरो बुढा लगेर तँलाई त्यस्तो गर्ने मैले भने। अनि त्यस पछाडि मैले मुख छाडेँ, अनि मैले त्यस्तो तँ भने तँ भनेपछि फोन टक्रक। अनि उसले भने के भन्छ हामी बिहा गर्ने त हो, बिहा गर्ने नै हो, त्यही भएर बसेको, तँलाई के को खसखस भएछ त्यस्तो भनेर। अनि केटीले गुन्द्रुक बटस मैले हालिदिएको थिएँ सर, टक्रक राखिदिएँ।
को केटीले?
टक्रक राखेपछि उसले मलाई भने 8 बजीतिर अब भोलिदेखि तँ आफै गरी खानु, नानीहरूलाई तँ आफै गर, म बिहा गरिसकेँ, बिहा गर्छु म अब, तँ आफै गर, त्यही इँटा उक्काएर नानीलाई खुवाएर त्यही इँटा उक्काएर तिर भन्नुभयो सर। मैले त्यस्तो नभन् भन्दै म रोएँ, रोएपछि फोन टक्रक राखेर स्विच अफ गरिहालेँ सर। त्यो दिन राति भटभटे भएँ म, सास फेर्न नसकेर मालधारो बहिनीकोमा गएँ, त्यो बहिनीकोमा साथी दिएन मलाई भने रातभरि रोएँ म। त्यो दिनदेखि 18 गते भोलिपल्ट 12 बजे मोबाइल अन भयो सर। मोबाइल अन भयो, तपाईँ कहाँ गएको हिजो भन्दाखेरि तँलाई अब के मतलब, एक दिन म नहुँदा मोबाइल स्विच अफ गर्दा तँलाई आपत पऱ्यो भन्नुभयो सर।
दिदी, जस्तै तपाईँ बोल्दा पनि म थोरै रोक्ने चाहन्छु होइन, तपाईँको श्रीमान विदेशबाट आयो छुट्टीमा यहाँ आउँदाखेरि उहाँको व्यवहारहरू कस्तो थियो तपाईँप्रतिको?
फरक थियो त्यो म्याम, सबै फरक थियो। मोबाइल छुनु दिनुहुन्थेन। मैले होला अब नानीसँग बोल्नु भएको होला, अब के भन्छ नानी मान्छे साथी कोही होला। अनि मैले मोबाइल त्यस्तो के गर्न पनि चाहिनँ। अनि ड्युटी बस्दा नि गोजीमा हालेर गर्नुहुन्थ्यो। त्योसँग बोल्ने एनसेल फाल्टै रहेछ सिम, केटीसँग बोल्ने फाल्टै सिम किनिसकेको रहेछ।
ओ त्यो केटीसँग।
अनि त्यो केटीले भने पछाडि अनि काठमाडौँबाट आउँदा विदेशबाट आउँदा पनि सँगै 3 दिन बसेको अरे काठमाडौँमा, त्यहाँबाट घर आउनुभएको अरे। अनि पछाडि अनि अहिले पछाडि केटीले भने त्यस पछाडि त्यति भनेपछि 19 गते 2 बजेको फ्लाइट छ भन्नु सर। अनि 2 बजेको फ्लाइट जाँच गरेँ मैले। अनि त्यस पछाडि सबै सिम अफ गरिसक्नुभयो, दिदीहरूलाई पनि भन्नुभएछ फ्लाइट छ मेरो 2 बजे भन्नुभएछ। अनि त्यो रातभरि कुरेँ मैले, के भन्छ 19 गते रातभरि कुरेँ, पुगेर मलाई त मेसेज छोड्नुहुन्छ होला, मेसेन्जर अन गर्नुहुन्छ होला भन्ने कहीँ पत्तो पाइनँ मैले, सबै ब्लक गरिसक्नु भएछ। अनि मैले कहीँ नहुँदाखेरि अब आपत्ति म के गर्ने, भटक भटक भएँ, कोही थिएन मेरो आफत। 7-10 दिन भटक भटक भएँ, म यस्तै अवस्थामा छु, पानी पनि खाएको छैन मैले।
ए तपाईँलाई यो कुराको अगाडि चाहिँ केही पनि जानकारी थिएन?
जानकारी थिएन सर। अनि त्यस पछाडि मैले विदेशको भाइ यो मोबाइलमा बोल्थ्यो, नेटमा उसँगै कुरा गर्थ्यो, मेरो श्रीमानसँगै कुरा गर्नुहुन्थ्यो। अनि त्यो भाइलाई भने भाइ दाइ त हुनुहुन्न त नेपालमा पनि विदेशमा पनि हुनुहुन्न, कहाँ हुनुहुन्छ हुनुहुन्न भन्दाखेरि कहीँ छैन, यहाँ कम्पनीमा छैन भाउजू, हामीले बुझिसक्यौँ भन्दै भन्थ्यो। अनि बिहा गरेर गयो होला नि, खुबै बोलिरहन्थ्यो। एउटा केटीसँग नबोल भनेको पार्सल पनि ल्याइदिएको, हाफ प्यान्टहरू पार्सल पटक पटक सिकुटीहरू पठाउने भाउजू, त्यस्तो बच्चा बुढी छ नभुल भन्दा पनि देख्दैन थियो दाजुले भन्नु। अनि मलाई शङ्का लाग्यो। अनि 3-4 दिन पछाडि सबै हामीले त ब्लक हानिसक्नुभयो। अनि 3-4 दिन पछाडि त्यसको सिम नम्बर छ यहाँ, दुईजना बसेर म्यासेज लेख्दा रहेछन् अब। अनि त्यो भाइसँग उनीहरू दुईजनाले म्यासेज लेखे अरे। अनि मेरो बुढोको म्यासेज थाहा पायो अरे उसले।
ए हजुर।
अनि युवराज दाई पनि त्यो हुनुहुन्छ भन्दाखेरि अँ यहीँ हो त, हामी सँगै छौँ भन्यो अरे। अनि मेरो श्रीमानले भन्नुभयो अरे औ पोखरा घुमेर आएको गलेर बसिरहेको छौँ भन्दै भन्नुभयो अरे। अनि तपाईँ बिदा भएर हिँड्नुभएको होइन भनेको अरे। अँ बिदा भएर हिँडेको, म पोखरा घुमेर आएको, हामी त उसको घरमा छु, म सँगै बसेको छौँ भनेर उसले भन्नु के भन्छ, तिनीहरू दुईजना त्यहाँ म्यासेज लेख अरे सर।
सुन्नु न, जस्तो तपाईँको श्रीमान यहाँ चाहिँ कहिले आउनु भएको थियो पछिल्लो समय?
यहाँ मुक्सिनमा आउनुभएको सर।
होइन, मैले भन्न खोजेको जस्तो तपाईँले अब मेरो श्रीमान हराउनु भएको थियो भन्नुभयो होइन, तपाईँले खोजी गर्नुभयो।
अनि भन्दैछु सर, भन्दैछु। त्यस पछाडि अनि त्यो आइमीको नम्बर मलाई दिनु न भाइ भने उसको साथीले। अनि म नम्बर दियो यता। अनि नम्बर दिएपछि मैले खोइ बहिनी कहाँ छ, त्यो बहिनीले बोलेको हो, म बोलिनँ, मसँग उठाउँदिनँ भनेर सबै हामीलाई त माया मारिसकेको थियो मेरो श्रीमानले। अनि त्यो बहिनी बोलेको नम्बर पाएर भन्दैन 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 बोलेको
भन्दिनँ भइहाल्छ त, के भन्नु मात्रै कुनै त कुरा के भन्नु
एकछिन नरुनुहोस् ल, एकछिन।
बोल्नु भएको थियो।
होइन, सँगै बोलेको
बोलेको हो।
बोल्दा के भन्नुभयो उहाँको श्रीमानले?
हामी होइन, ऊ हामी यहीँ बसेरै कुरा गरेको हो।
नरुनु ल, एकछिन नरुनु है।
यहाँ बसेर कुरा गरेको
उसले यसो भने मेरो मोबाइलबाट फोन उठाउँदिनँ होला, मेरो मोबाइलबाट फोन उठाएन तेरोबाट गरौँ न भनेर अनि मेरोबाट फोन
गर्नु न भनेर
एकछिन एकछिन नरुनु ल।
गऱ्यौँ। अनि मेरोबाट फोन गर्दाखेरि उसले नै भने अब तपाईँ मलाई राम्ररी म रिसाइहाल्छु होला, मसँग कुरा गर्दाखेरि म बाजिहाल्छु, यसले फोन काट्छ तैँले बोल्दैन भने। अनि मैले भने तपाईँको सबै थोक हामीले थाहा पाइसक्यौँ, तपाईँले नढाँट्नु होइन। अब उहाँको श्रीमान एउटा केटाकेटी बिचल्ली बनाएर हिँड्नु भएको छ, अब त्यो त अब उसले त सास भए पनि लास भए पनि खोज्नुपर्ने हुन्छ। तपाईँसँग छ भने छ भनिदिनु, छैन भने छैन भनिदिनु भन्दाखेरि मसँग हुनुहुन्न, मबाट पनि सोमबार बेलुका मङ्गलबार 10 बजीको फ्लाइट भनेर हिँडिसक्नु भएको छ। जो केटीसँग बस्नु भएको थियो उहाँ दिदीले चाहिँ त्यसो भन्नुभयो, मङ्गलबार सोमबार बेलुका हिँड्नुभएको, मङ्गलबार 10 बजी चाहिँ मेरो फ्लाइट हो भनेर यहाँबाट गइसक्नुभयो, यहाँ हुनुहुन्न भनेर उहाँले त्यति भन्नु, उसँगै बसेर बोले हो, त्यति उसले भन्यो।
सुन्नु न, मैले अर्को एउटा कुरा बुझ्न चाहेको, जस्तो आज बिहान उहाँले आफ्नो होइन देहत्याग गर्नुभयो, सुसाइड गर्नुभयो, उहाँ यो घरमा चाहिँ कहिले आउनु भएको थियो?
हजुर हजुर हजुर।
कति दिन अगाडि आउनु भएको थियो?
आज त आउनु नै भएन उहाँ, अस्ति जति 17 गते कति गते 17 गते एउटा विदेश
आउनु भएन।
ए त्यहाँदेखि एक्कासी तपाईँहरूले आज बिहान मात्रै थाहा पाउनुभयो यहाँ?
जान भनेर हिँड्नु भएको हो सोमबार। अर्कोचोटि उहाँ आत्महत्या गरिसकेपछि बिहान उहाँ मेरो श्रीमानले देख्नुभएछ।
ए उहाँको लास मात्रै थाहा पाउनु। अनि कस्तो लाग्छ तपाईँलाई जस्तो अब उहाँले आत्महत्या गर्नुभयो होइन, जस्तो घरको घरायसी व्यवहारिक कारणले आत्महत्या गरेको हुन सक्नुहुन्छ अथवा परस्त्रीको कारणले आत्महत्या गर्नुभएको हुनसक्छ?
हजुर। खोइ त्यस्तो त अब त्यत्रो राम्ररी हामीसँग पनि आए पनि त्यस्तो हाम्रो आवत जावत चाहिँ नगर्ने दाइ है, आफ्नै लाइनको हुनुहुन्थ्यो, आउने जाने, हाम्रो त्यति साह्रो बस्ने पनि होइन जाने पनि होइन होइन।
हजुर
अब के भन्ने यसो भन्नै सकिँदैन, अब उयो दिदीको कारणले खस्नुभयो या घरको कारणले त्यो भन्नै सकिँदैन।
हजुर हजुर।
अब तनाव के थियो उहाँलाई।
अनि अहिले प्रहरी प्रशासन आएको थियो होइन, तपाईँहरूसँग के कस्तो कुरा गर्नुभयो उहाँहरूले अनुसन्धानका कुराहरू?
हजुर। अब मैले त भेट्नै पाइनँ, म हिजो बेलुका माइत गएको थिएँ, अहिले बिहान नानीले मामु रिया दिदीको बाबा त हाम्रो घर पछाडि आएर झुन्डेर मर्नुभएछ भनेर फोन गरिन्।
ए हजुरले भेट्नु भएन? हजुर
अनि त्यो भनेपछि चाहिँ म आएको, म थिइनँ हिजो घरमा।
हजुर।
यस्तो नि त, तपाईँले अहिले बोलिरहँदाखेरि त्यो तेस्रो व्यक्ति थियो नि त त्यो स्त्री होइन, उसँगै बसेको ओरेको रहेछ त्यत्रो समय होइन, तपाईँ फोनमा पनि प्रत्यक्ष कुरा गर्नु भएको थिएछ।
हजुर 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 हजुर
अनि त्यो सबै प्रुफहरू भइकन त अब पक्कै पनि त्यही केटीको कारणले गर्दाखेरि सम्बन्ध पनि बिग्रियो होइन, र उहाँको चाहिँ
हजुर। उसले चाहिँ के भन्थिन् भने उहाँको जेठी श्रीमती हामीसँगै बोल्दा मलाई उहाँले के भन्नुभएको हो भने म 2-2.5 वर्षदेखि कन्ट्याक्टमा छु युवराज कटवालको कन्ट्याक्टमा रहँदा अनि तपाईँ कसरी बोल्नुभयो त घर परिवार भएको मान्छेसँग भन्दाखेरि उहाँले भन्नुभयो मेरो श्रीमती हिँडिसक्यो हो, अब हामी डिभोर्सको क्रममा छौँ, अब म गएर डिभोर्स गरेर चाहिँ तिमीसँग बिहा गर्ने हो भन्दाखेरि उहाँ दिदीको पनि जस उहाँको भनाइ अनुसारले उहाँको पनि श्रीमानले छोडेर अर्को ल्याएको रहेछ
हजुर।
उहाँ चाहिँ तनहुँको भन्नुभयो होइन?
तनहुँको अरे। अनि त्यसो भन्दाखेरि मेरो पनि श्रीमानले अर्कै ल्याइसक्नु भएको, मेरो पनि छोराछोरी बिचल्ने नै भएको हुँदा अनि उहाँले मेरो पनि श्रीमती हिँडिसक्यो हो, म अब गएर डिभोर्स गर्न मात्रै बाँकी छ, डिभोर्स गरेर तिमीसँगै बिहा गर्ने हो भन्ने कुरा हुँदा चाहिँ बोलेको हो म होइन।
तनहुँको अरे।
अब अगाडि अनि मैले भने पछाडि अनि त्यस्तो थाहा पाउँदा पाउँदै कसरी बोल्नुभयो त भन्दाखेरि मलाई केही भन्नु भएन, मैले डिभोर्स गर्ने क्रममा छौँ, श्रीमती चाहिँ घर उसले पनि सुनिरहेको थिएँ, श्रीमती चाहिँ हिँडिसक्यो हो, मेरो डिभोर्स गर्ने क्रममा हो, म गएर डिभोर्स गरेर चाहिँ बिहा तिमीसँग गर्ने भन्ने कुराले चाहिँ म बोल्या हो भनेर ऊ र मसँगै हुँदा त्यति भने उसले चाहिँ।
जो त्यो युवतीले गर्दाखेरि आज उहाँहरूको त होइन घर व्यवहार बिग्रियो होइन, एकजनाको ज्यानसम्म गयो।
हजुर हजुर हजुर।
यस्तो युवतीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जसले अर्काको भइरहेको घर व्यवहार बिगार्छ, जसले श्रीमान श्रीमती बिच फाटो ल्याउँछ होइन?
अब के भन्नु हेर्नु न,
जस्तै आज उहाँलाई पर्यो भोलि तपाईँको घरमा पनि पर्न सक्छ यस्तो युवतीहरूले गर्दा।
त्यही त, त्यस्तो यस्तो हुन्छ सिस्टर, भनिरहन पनि हामीले सक्दैनौँ होइन। अब उहाँको श्रीमानसँग त्यत्रो हेलमेल पनि होइन होइन, उहाँ त्यत्रो खुलेर बोल्ने मान्छे पनि होइन होइन। उहाँको के कारण थियो, या त्यही दिदीको कारण हो, या उसको घरकै कारण हो, या उसको मृत्युको अरू नै कारण छ, त्यो त हामी भन्न सक्दैनौँ होइन। कि त्यत्रो क्लोज भएर एउटै घरको जस्तो छिमेकी नै भयो नि त्यो दाइ एकदमै धेर नबोल्ने क्या, आफ्नै लाइनको मान्छे।
मृतकको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईजना, मृतकको चाहिँ दुईजना छोरी 13 वर्ष, यहाँको चाहिँ जेठी श्रीमती पनि हुनुहुँदो रहेछ उहाँको।
होइन, मृतकको यहाँ ए हजुर,
जेठी श्रीमती चाहिँ न मृत्यु भएको न हिँडेको अरे।
हजुर।
अनि ऊ अहिलेको श्रीमती ऊ उता जेठीपट्टि पनि एउटा 18 वर्ष न 20 वर्षको छोरा छन् अरे।
अहिले यतापट्टि चाहिँ कति कति वर्षको हुनुहुन्छ?
यतापट्टि चाहिँ 13 वर्षको छोरी, 9 वर्षको छोरा।
हजुर, ए 13 वर्ष।
जस्तै होइन, हजुरको श्रीमान विदेशबाट यहाँ आइसकेपछि त्यो केटीसँग कतिको बोल्थ्यो फोनमा?
हजुर मलाई मोबाइल छुनु दिनुहुन्थेन म्याम, मोबाइल झन् छुनु नदिने, साथमा बस्दा यसरी गोजीमा हाल्दा र ड्यु गर्नुहुन्थ्यो।
हजुर, फोन।
नानीहरूले गेम खेल्नको लागि मोबाइलको एक दिन लक खोल भेटेछ भने अर्को लक राखिहाल्नुपर्छ, तर यस्तै हुन्छ भनेर मैले सोचिनँ म्याम, के होला बोल्नुहुन्छ होला केही होला, त्यही भएर नदिएको होला। मैले हेरिनँ पनि, त्यो मोबाइल साइलेन्टमा राखेर पिलिक पिलिक बल्ने बनाउनुहुन्थ्यो, अनि सिरान मुनि राख्नुहुन्थ्यो, सुत्दा पनि जुर्को उठ्ने हिँड्ने हो त्यस्तो गर्नुहुन्थ्यो।
जस्तै तपाईँको श्रीमानको चाहिँ विदेशमा हुँदै ऊ त्यो केटीसँग लभ परेको रहेछ,
हजुर उसैले त्यसै भनेको छ म्याम, त्यसैले भनेको।
केटीले नै भनेको।
अनि
तपाईँले कुनै दिन तपाईँको श्रीमानलाई अब त्यसरी तपाईँले शङ्कास्पद व्यवहार देख्नुभयो नि, उहाँको शङ्कास्पद व्यवहार होइन, जस्तो मोबाइल उहाँले तपाईँलाई छुन दिनुहुन्न थियो, नानीहरूलाई छुन दिनुहुन्न थियो, साइलेन्टमा राख्नुहुन्थ्यो अथवा आफैसँग राख्नुहुन्थ्यो भन्नुभयो नि, त्यति बेला तपाईँले अलिक दह्रो खरो गरेर सोध्नु भएन?
हजुर देखिनँ सर त्यस्तो। ए हजुर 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 नदिनु सर, ठुलै थोरै मलाई उता लाग्थ्यो, थोरै मलाई शङ्का त लाग्थ्यो, तर कोही के होला र नदिनु भएको होला, मैले सोद्धा नि सोधिनँ सर।
खर्चहरू चाहिँ तपाईँलाई पठाउँथ्यो विदेशबाट?
खर्च थोरै थोरै पठाउनुहुन्थ्यो, अलिअलि अलिअलि, अनि ऋण पनि छ यहाँ, थोरै थोरै अलिअलि 10-20 हजार 10-20 हजार पठाउनुहुन्थ्यो खर्च।
त्यो तपाईँलाई फोनमा कुरा सुन्नुभयो नि, त्यो केटीले फोन गरेको डिभोर्सको।
हजुर होइन केटीले भनेको सर, मैले भने त्यस पछाडि मैले भने अनि सबै ज्ञान बनाइसक्नुभयो मेरो श्रीमानले त, ठिकै छ त तिमीहरू आऊ नि त, मैले फकाएँ आउँछ भनेर, ऊ आऊ न त, मैले त्यही भने बहिनीले सुनिरहेछ, हुन त अब तपाईँहरू बहिनीहरू के भन्छन् उनीहरू जानु, मैले भनेको चाहिँ सुनिरहेछन्, मैले झगडा गरिनँ हल्ला गरिनँ, आऊ नि त तिमीहरू आऊ, तिमीलाई जान्छ भने बच्चा हेर मलाई आज देऊ नि त, तिमीहरू पनि कानुनबाट बाहिर निक्ल, म पनि बाहिर निक्लिन्छु, त्यसो नगर, मेरो बुढा गायब हुनुभएको छ, मैले त खोज्नुपर्छ हो त्यस्तो भने मैले सर। अनि मलाई आज देऊ न त भनेर फकाएँ मैले, अनि त्यसले हुनुहुन्न भन्दै ढाँटी। त्यहाँबाट हिजो बिहान चाहिँ सर अनि म सुतिरहेको थिएँ, म बिरामी गाउँ गएदेखिको म बिरामी छु, अनि सुतिरहेको थिएँ म। अनि फेरि त्यसको छोरोको नम्बरमा पो फोन गर्नु पऱ्यो भन्दै भने, अनि एकचोटि फोन गरेको त्यो बाबुले उठायो, अनि बाबु के हो कसो भनेर बुझ्दाखेरि अनि हामी बिहा गरेको भन्नुहुन्छ, आउनु भएको छ, के भन्छ अङ्कल हामी त पर गाउँमा बस्छौँ मामाला आन्टी, अनि दोकान गरेर बस्नुहुन्छ मम्मी हो त्यस्तै भन्दै उसले बाबुले भन्यो। अनि को हो भन्दा अङ्कल भन्नुभएको छ मम्मीले भन्दै भन्यो। अनि त्यस पछाडि मैले बाबु यस्तो यस्तो हो हाम्रो, अनि बाबु यहाँबाट नानीको बाबा हिँड्नु भएको छ, अनि विदेश जान्छु भनेर जानुभएको, कन्ट्याक्ट विहीन हुनुभयो, अनि यस्तो यस्तो छ के हो बाबु तिमी बुझ्छौ भने पठाइदेऊ अङ्कललाई, फिर्ता पठाइदेऊ भने सर मैले फिर्ता पठाइदेऊ बाबु, तिमी एउटा बच्चा भएर छोरा भएर तिमी 17-18 वर्षको रहेछौ, आमाको भूमिका निभाउनुपर्छ भने सर मैले। अनि त्यसो भन्दा हुन्छ म सम्झाउँछु आन्टी भन्दै भन्नु। त्यस पछाडि तेरो तैँले बिहा गर्ने भएदेखि हामीलाई त्याग भन अरे त्यसको छोराले चाहिँ उसले भन्दा।
हजुर।
अनि त्यस पछाडि त्यति भन्ने बित्तिकै हिजो बिहान 7:30 बजेको, 7 बजेको कुरा होला, 7:30 त्यति भनेपछि फोन अन गर्नुलाई चाहिँ फोन आयो त्यो आइमेको नम्बरबाट। फोन आएपछि म नानीले भात ढिलो भयो भनेर आगो फुक्न नानी म भात बसाइदिन्छु भन्दै थिएँ सर। अनि फोन उठाएर अनि तेरो बुढा मैले घर पठाइदिएको छु, अब तेरो बुढा मैले घर पठाइदिएको छु, आज म मऱ्यो भने तिमीले मलाई जिम्मेवारी लिनुपर्छ भनेर फोन ब्लक गरी सर। अनि मैले भने मैले अनि त्यो बाबुलाई फोन गरेर बाबु तेरो मम्मीले यसो यसो भन्छ भने मैले अनि त्यो त्यसमा ब्लक गरेर भने अर्को नम्बरमा ट्राई गर्नु न मम्मी आन्टी भन्दै त्यो उसले भन्यो हुन्छ आन्टी म सकेसम्म प्रयास गर्छु, सक्दो प्रयास गर्छु, म मम्मीलाई भन्छु सम्झाउँछु म, अङ्कल चाहिँ आउनु भएको छ बस्नु भएको छ यहाँ बसेको हो त्यसो भन्दै भन्यो। अनि त्यो आइमाईले भनेको छ सिन्द्रुपति मात्र बाँकी छ, मेरो आफन्तलाई सबलाई चिनाएको हो मैले, दाइ भाउजूलाई बिदा भएर काठमाडौँ उड्न जानुभएको, बहिनीलाई सम्झाउनु बस्दै गरोस्, म गएँ दाइ भाउजू विदेश भनेर हिँड्नु भएको भन्दै त्यो आइमाईले भनेको हो सर। अनि के भन्छ के गाउँ छिमेकमा सबैलाई ज्वाइँ भनेर मैले चिनाइसकेँ भन्दै भनेको सर, त्यति हो। अनि मिडियालाई अनि त्यहाँ मिडियामा भनेपछि उहाँले अनि त्यसो भन्नुभयो, त्यस पछाडि कन्ट्याक्ट गर्नु भएन के गर्नु भएन, अनि आउने होला भन्दै आसमा बसेँ सर, हिजो आउने होला अब के गर्नु के गर्नु भन्दै म आत्तिएर बसेँ।
तपाईँको सुन्नु तपाईँको छोरीसँग होइन, छोरीसँग छोरासँग उहाँले केही कुरा भन्नुभएको रहेनछ श्रीमानले?
हजुर हजुर कहिले सर?
तपाईँसँग भन्न अप्ठ्यारो भएर होइन, उहाँले जब उहाँ कसैसँग सम्बन्धमा रहनु भएको थियो त्यति होइन जस्तो तपाईँ यो बिचमा हराउनु भएको थियो नि, त्यति बेला तपाईँको श्रीमान कोही महिलासँग सम्बन्धमा हुनुहुन्थ्यो होइन?
हजुर कोही पहिला कोही? हजुर हजुर हजुर
त्यति बेला उहाँले आफ्नो छोराछोरीलाई पनि व्यक्त गर्नु भएन छ, तपाईँसँग नभनेर छोराछोरीलाई भन्नुभएको थियो कि केही कुरा, त्यो केही थाहा पाउनु भएन?
थाहा पाइनँ सर, मैले म चाहिँ आउनुहुन्छ होला भन्दै भने भन्नुभयो। अनि म रोएँ, नानीहरू पनि टक्क छोडेर रोएँ। यत्रो दिन तपाईँ हराउनु भयो, अहिले कन्ट्याक्टमा आएर पनि हामीले एकपल्ट फोन गर्नु भएन। मैले नै फोन गरेँ भने मैले हिजो त्यस्तै 10-12 बजे हे सर, अनि नानी सबै अगाडि मारेर मसँग रोएँ, अनि म पनि रोएँ। हामीलाई माया मारेर जानुभएको तपाईँ कसरी चाहिँ फोन गर्नुभयो त भने मैले
तपाईँलाई के लाग्छ यो तपाईँको श्रीमानको मृत्यु हुनुमा त्यो दोस्रो महिलाको हात छ?
हिजो त्यति हो सर। मैले त्यसको हात छ सर, उसलाई टेन्सन भयो, अब के गरौँ म, के गरौँ भयो होला कुन त सर, हात चाहिँ त्यसको 100 हुन्छ सर त्यस्तो भनेर
यो तपाईँसँग नै उहाँले चाहिँ भन्नुभयो तेरो बुढो मैले पठाइदिएँ, मलाई केही भयो भने तैँले जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ भन्नुभयो।
हिजो खोज भनेको हो सर। अनि यहाँनिर म प्यासेजमा बसिरहेको थिएँ, तेरो बुढा मैले अनि हेलो भनेर उठाएँ, अनि तेरो बुढा मैले पठाइदिएको छु, म मऱ्यो भने तैँले मेरो ज्यान जिम्मा लिनुपर्छ भन्दै भन्यो। अनि मैले भने मेरो हाम्रो 3-4 जनाको ज्यान बर्बाद भएको छ, तँ एकजनाले अहिले त्यस्तो धम्की दिने मलाई, मैले त मेरो बुढा खोजेको भने तपाईँको फोन राखेर ब्लकमा हालिदिएँ सर।
ए भनेपछि त्यो केटीले पनि म अब तेरो बुढा पठाइदिएँ, म मरेँ भने तँ जिम्मेवारी हुन्छस् भने।
तँ जिम्मेवार हुनुपर्छ भनेर भनेको।
त्यही कारणले उहाँले तपाईँको श्रीमानलाई त्यही प्रकारको धम्की दिनुभएको थियो र उहाँले डरले पो सुसाइड गर्नुभयो कि?
मैले सर मैले भनिनँ
तपाईँ होइन तपाईँलाई त्यस्तो लाग्छ त्यो केटीले धम्की दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँको श्रीमानले मृत्यु रोज्नु भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, ऊ त्यो केटीले।
कस्तो लाग्छ?
के जान्नु सर, म त्यही भने त्यो आएँ मैले त्यही भनेर पछि म आउनुहुन्छ भन्दै
उनीहरूको के भयो कुराकानी?
के भयो कुराकानी। अनि त्यसले भन्थे तँलाई मलाई छोडिस् भने म बिख खान्छु र झुन्डिएर मर्छु भनेको छ भन्थे।